हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष शंकर प्रसाद पाण्डेद्वारा लिखित तथा नेपाली शिक्षा परिषदबाट प्रकाशित निबन्ध सङ्ग्रह सम्झनाका फूलहरूको लोकार्पण समारोहमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म कार्यक्रम प्रस्तुता नम्रता पाण्डे हार्दिक अभिवादन गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री सर्वोच्च अदालतका सम्माननीय पूर्व प्रधान न्यायाधीश तथा प्रथम महिला प्रधान न्यायाधीश हाम्रो गौरव श्री सुशीला कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै सबै अतिथिज्यूहरूलाई मालाले स्वागत गरिदिनु हुन म सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष श्री रोजिना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सायद आउँदै हुनुहुन्छ। त्यसै गरी विशेष अतिथिको रूपमा नेपाली शिक्षा परिषदका अध्यक्ष श्री रमा शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै सम्झनाका फूलहरू कृतिका कृतिकार, प्रतिष्ठानका अध्यक्ष एवं नेपाली शिक्षा परिषदका कोषाध्यक्ष श्री शंकर प्रसाद पाण्डेज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्वहरूको उपस्थिति छ, साहित्य अनुरागी व्यक्तित्वहरूको उपस्थिति छ, समाजमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने राष्ट्र सेवाका उच्च पदस्थ अनुभवी महानुभावहरू, कूटनीतिक सेवाका महानुभावहरू, मैले नाम लिएँ भने समय यसको धेरै नै जानेछ।
आजका प्रमुख अतिथि सर्वोच्च अदालतका सम्माननीय पूर्व न्यायाधीश सुशीला कार्कीज्यू, विशेष अतिथि यो वडा नम्बर 16 का वडा अध्यक्ष भर्खरै उपनिर्वाचनमा निर्वाचित भएर आउनुभएको छ र हामी उहाँको वडामा यो नेपाली शिक्षा परिषद अवस्थित छ। वडा नम्बर 16 का वडा अध्यक्ष रोजिना श्रेष्ठज्यू, विशेष अतिथि नेपाली शिक्षा परिषदका अध्यक्ष रमा शर्माज्यू, आज पूर्व सचिवज्यूहरू हुनुहुन्छ, पूर्व मान्य न्यायाधीशज्यूहरू हुनुहुन्छ, पूर्व राजदूतहरू हुनुहुन्छ, धेरै विद्वान व्यक्ति साहित्यकारहरू हुनुहुन्छ। सबैलाई म यहाँहरूलाई नमस्कार गरेर स्वागत गर्दछु।
लेख्यौँ भने तत्कालीन परिवेश, तत्कालीन परिस्थिति, तत्कालीन इतिहासहरू कहीँ न कहीँ त्यसले छुन्छ र यदि हामीले पढ्यौँ भने त्यसले सबैलाई फाइदा दिन्छ भन्ने मलाई विश्वास छ।
सबैमा हार्दिक नमस्कार। आज अत्यन्त उदाहरणीय सभामा नारी शक्तिले नेतृत्व गरेको यस उदाहरणीय सभामा सर्वप्रथम बोल्न पाउँदा खुसी भइहालेँ। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपकारको कर्म सच्चा मानव धर्म हो, यो किताबले भन्ने कुरा है। पूर्ण मानव देखिन्छन् गुरु भीम बहादुर, अधिकारी थिए साक्षात प्रेरणा मूर्ति आखिर। राष्ट्रकवि प्यारा आए दीक्षितजी पनि। माधव घिमिरे राष्ट्रकवि र कमलमणि दीक्षितजीको सन्दर्भ यस पुस्तकभित्र छ। रेग्मी श्रीकान्तका साथै खेम दाहाल झुल्किए, उदायन मालती देवी मृगेन्द्र पनि देखिए। डाक्टर मृगेन्द्रनाथ पाण्डेको प्रसङ्ग छ। सुरुमै यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने जस्ता संस्कृतका अत्यन्त मार्मिक राम्ररी सम्झिन्छौँ। अग्रणी व्यक्तित्वहरूको कस्तो भूमिका थियो भन्ने कुरा हाम्रो अनुहारमा, के अरे हाम्रो चाहिँ आँखामा झलझली आउँछ। भैरव रिसाल भर्खरै उहाँ दिवंगत हुनुभयो। भैरव रिसाल करिब 96-97 वर्षको उमेरमा भैरव रिसालका प्रसङ्ग यहाँ छन्। कर्ण शाक्य जो एउटा व्यावसायिक हुनुहुन्छ र पुस्तकहरू पनि लेखेर उहाँले गजबले नाम कमाउनु भएको छ, उहाँका प्रसङ्ग पनि यहाँ छन्। र एउटा यस्तो समयमा हामी पुग्छौँ, एउटा मास्टर छ विद्यालयको, त्यो विद्यालयमा ऊ पढाउँछ, तर उसले तलब कस्तो पाउँछ? तलब चाहिँ के आउँछ भने अभिभावकहरू घर छाउने खर र माछा लिएर, तलब स्वरूप माछा लिएर चाहिँ मास्टरलाई बुझाउन आउँछन्। यो किताब पढ्दाखेरि हामी यो कुरा थाहा पाउँछौँ।
म त नामै लिन बिर्सेँ भन्दै हुनुहुन्थ्यो। उहाँको कान्छो भाइ साँच्चै नै उमेरमा 3जना भाइहरूभन्दा अलिकति उमेरका ग्याप।
आउँछ, स्टेजमा आउँछ।
अतिथिज्यूलाई पनि फेरि पनि थोरै कष्ट दिन चाहन्छु। हाम्रो सानो सम्मानको कार्यक्रम रहेको छ। सम्मानित व्यक्तित्वहरूलाई सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र म जसको नाम लिनेछु उहाँहरूले सहर्ष यो सम्मानलाई स्वीकार गरिदिनुहुनेछ। सम्मान ग्रहण गरिदिनु हुन म रमा शर्माज्यू, अध्यक्ष नेपाली शिक्षा परिषद, आजका प्रमुख अतिथिज्यूलाई उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडाध्यक्षज्यूले मालाले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। अलिक ताली पुगेन जस्तो लागिरहेछ मलाई। त्यसै गरी अर्का सम्मानित व्यक्तित्व सावित्री खरेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु र उपहार मार्फत सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यू एवं विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सावित्री खरेलज्यू, ताली चाहियो नि।
आदरणीय मान्यजनहरू, आज म मेरो हजुरबुवाको जीवन यात्रा र उहाँले लेख्नु भएको पुस्तकको बारेमा केही शब्द बोल्न यहाँ उभिएको छु। मेरो हजुरबुवाको जीवन कथा केवल व्यक्तिगत विवरण मात्र होइन, यो समर्पण, सार्वजनिक सेवा र निरन्तर सिकाइको एक प्रमाण हो। यस पुस्तकमा उहाँले आफ्ना मान्यजनहरू, साथीहरूको सम्झनामा लेख्नुभएका लेखहरू समावेश भएका छन्। हजुरबुवाहरूले आफ्नो पिताजीको नाममा संस्था खोलेर आफ्नो पिताजीलाई अमर बनाउनु भएको छ। एउटा सानो गाउँमा हुर्किनुभएका मेरो हजुरबुवा अदम्य सङ्कल्पका साथ शिक्षा हासिल गर्नुभयो। प्रारम्भिक विद्यालयको जारी बढ्नेसम्मको यात्रामा उहाँले कडा परिश्रम र दृढताद्वारा कुनै पनि बाधा पार गर्न सकिन्छ भन्ने कुरा देखाउनु भएको छ। सरकारी सेवातर्फ विभिन्न मन्त्रालयको सचिव र कूटनीतिक पदमा समेत उहाँको भूमिका रहेको छ।
परिषदलाई अरू धेरै सहयोग गर्ने इच्छा भयो भने पनि परिषद सहर्ष स्वीकार गर्दछ। हामी कार्यक्रमलाई सकभर छोटो मिठो बनाउने कोसिसमै छौँ।
माफमा एकछिन मैले अर्पण गरेँ। आजको यस गरिमामय समारोहका सभापति श्री प्रभा पाण्डेज्यू, आजको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधान न्यायाधीश अत्यन्त श्रद्धेय सुशीला कार्कीज्यू, समारोहमा उपस्थित हुनुहुने विभिन्न क्षेत्रका विशिष्ट महानुभावहरू यहाँ नाम लिन लाग्यो भनेदेखि कसैलाई पनि छोड्न मिल्दैन। त्यसैले मैले एकै शब्दबाट छोटकरीमा गर्न खोजेँ। धेरै महान व्यक्तिहरूको यहाँ उपस्थित भएको छ। विशेष गरेर।
ड्यासमा आसीन रहनुभएका विशिष्ट अतिथिज्यू र अतिथिज्यू लगायत आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म काठमाडौँ महानगरपालिका रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार। आज काशीराज पाण्डे भागवत प्रतिष्ठानको जुन यो हाम्रो सरले एउटा निकाल्नुभएको छ यो सम्झनाका फूलहरू जुन निबन्ध संस्मरण सङ्ग्रह छ, यो चाहिँ एकदम मलाई मेरो वास्तविक जीवनसँग पनि मेल खान्छ जस्तो लाग्यो। अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो, प्रहलाद सरले, माछा र के बेचेर चाहिँ शिक्षकलाई बेचेर गर्नुभयो भन्दा मलाई एउटा मेरो आफ्नो स्कुली जीवनको एउटा याद आयो। म चाहिँ तरुण स्कुलमा पढेको थिएँ र त्यतिखेर चाहिँ अब मैले एसएलसी 2053 सालमा दिएको हो। अनि सरकारी स्कुलमा पढ्दाखेरि त्यही त हो नि, अङ्ग्रेजी अलिकति हामी कमजोर हुने। अनि त्यही सिलसिलामा चाहिँ अब इङ्ग्लिस अलि अब एसएलसी आउन लाग्यो, इङ्ग्लिसको लागि टिचर खोज्दाखेरि मैले एकजना चाहिँ हाम्रो दार्जिलिङको सर जुन चाहिँ हाम्रो बालाजु चोकमा उहाँ कोठा लिएर बस्नु भएको थियो। अनि त्यही सिलसिलामा पढ्न जाँदाखेरि म एक साधारण परिवारबाट जन्मेकी हुँ, त्यही भएर अनि त्यहाँ पढ्न जाने सिलसिलामा चाहिँ उहाँ सरले चाहिँ ल तिमीहरू कतिजना छ म पढाइदिन्छु, म चाहिँ तिमीहरूलाई एकदम कम पैसामा पढाइदिन्छु भन्दाखेरि मैले चाहिँ आफ्नो अब पैसा तिर्न नसक्ने अवस्था हुँदाखेरि उहाँ सरलाई चाहिँ म कहाँ घरमा तरकारी तन्न खेतबारी तन्नै छ, उहाँलाई चाहिँ तरकारी किन्न पैसा छैन, मलाई चाहिँ तर पैसा तिर्नलाई पैसा नभएको भएर मैले उहाँलाई मकहाँ भएको काउली तरकारी मुला सबै लगिदिन्थेँ कि यति धेरै लगिदिन्थेँ। उहाँले चाहिँ मलाई ल यसले त मलाई अब एक दिन ल्याएको खानाले नै एक हप्ता पुग्ने भयो, यति धेरै चाहिँ नल्याऊ भन्नेसम्म गएर चाहिँ मैले उहाँलाई तरकारी लगिदिन्थेँ कि त्यो एकदम याद आयो मलाई चाहिँ आज।
आजको यस कार्यक्रमको बिमोचन कार्यक्रम साथै आज हुनुभएको चाहिँ प्रमुख व्यक्तित्वहरू, जसमा रमा शर्माज्यू र 16 नम्बर वार्डको वार्ड अध्यक्षज्यू र आज जुन पुस्तकको बिमोचन हुँदैछ उसको लेखकज्यू र यहाँ उपस्थित हुनुभएका गण्यमान्य व्यक्तित्वहरूले जे भए पनि एउटा परिश्रम गरेर आफ्ना कुराहरू चाहिँ यहाँ राख्नुभएको छ यो पुस्तकमा। समय नपाएको हुनाले यसमा चाहिँ अघि यो पुस्तकको बारेमा बताउनु हुने व्यक्ति विराटनगरमा जन्मेको मान्छे हुँ। हाम्रो विराटनगरमा कुनै छोरी चेलीहरूले गएर होटल रेस्टुरेन्टमा गएर खुट्टामाथि खुट्टा राखेर खाएको त्यो चाहिँ हाम्रोतिर थिएन, तर धरानमा चाहिँ रहेछ त्यो कल्चर। अनि धरानमा वकालत गर्न गएँ। वकालत गर्न जाँदा त मेरो परिवारको बारेमा चाहिँ पढ्दै म आइरहेको थिएँ। आउँदाखेरि वास्तवमा त्यो बेलामा आफू बाहिर हुनु, नेपाल बाहिर अवस्था थियो, त्यो अवस्थामा आफूलाई परेको चोटको कुरा अभिव्यक्ति गर्नुभएको छ। अनि स्वयं गोपाल पाण्डे असीमको बारेमा उहाँले लेख्नु भएको छ।
उहाँको हरेक अनुभव, हरेक बाणी, उपस्थिति हामीलाई सधैँ ऊर्जा दिइरहन्छ। हामी सौभाग्यशाली हौँ जो पनि उपस्थित छौँ, उहाँको उपस्थितिको महत्त्व बुझ्न पाउँछौँ। म पनि यहीँबाट ओझेल पर्न चाहन्छु। कार्यक्रम सञ्चालनको क्रममा कुनै त्रुटि भएको भए म माफी चाहन्छु र यहाँहरूको उपस्थितिको लागि हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद। अब सबै कुरा आइसकेको छ। आजको विषय विशेष गरी किताबमा के थियो त्यसैमा केन्द्रित हुने हो र हाम्रो वक्ताले किताबको विषयमा धेरै राम्रोसँग प्रहलाद सरले भनिसक्नु भएको छ, अब त्यसमा म गइरहनु परेन। मेरो सानो कुरा चाहिँ अब सारा हामीले जसरी आमन्त्रण गरेका थियौँ सबैजना पाल्नुभयो। यसले कतिको यहाँलाई प्रभाव पर्छ पर्दैन, तर हामीले चाहिँ धेरै ठुलो सम्मान पायौँ। यहाँहरूको उपस्थिति हाम्रो लागि धेरै ठुलो सम्मान हो। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उद्घोषिकाले धन्यवाद पनि दिनुभयो यहाँबाट। र सर्वप्रथम म आजका विशेष प्रमुख अतिथि पूर्व सम्माननीय न्यायाधीशज्यू र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै वडाध्यक्ष हाम्रो यही 17 नम्बर वडाध्यक्षका वडाध्यक्षज्यू हुनुहुन्छ 16का रोजिना श्रेष्ठज्यूलाई धन्यवाद दिन चाहन्छु। र रमा शर्मा हुनु नै भयो, हाम्रो अगुवा नै भयो, उहाँ हाम्रो नेतृत्व नै उहाँ हुनुहुन्छ। र यहाँ मैले सारा देखिरहेको छु, सबै हामीलाई माया गर्ने सबैजना व्यक्तिहरू यहाँ हुनुहुन्छ र उहाँहरू उपस्थित भइदिनु भएको छ। म कसैलाई सर भन्न मन लाग्छ, कसैलाई दाजु, कसैलाई सम्धि, के के मलाई भन्न मन लाग्छ, सबैजना यहीँ हुनुहुन्छ। उहाँहरू सबैलाई आइदिनु भएकोमा आभार व्यक्त गर्दै यो हल उपलब्ध गराइदिने रमा दिजूलाई पनि धन्यवाद दिन, शिक्षा परिषदलाई पनि धन्यवाद दिन चाहन्छु। र बालक अरूलाई पनि विशेष धन्यवाद दिन मन लाग्यो। मभन्दा धेरै निर्भीक रहेछ ऊ त, माइकमा बसेर धेरै राम्रोसँग भनिदियो अनि असाध्यै खुसी लाग्यो। त्यो पनि उसलाई पनि विशेष धन्यवाद छ। र यति भन्दै अब हजुरहरूलाई भनिसकेको छ हाम्रो उद्घोषिकाले, जलपान लिएर मात्रै बाहिर गइदिनु होला। र पुनः उपस्थित आइदिनु भएको र यो रुचिपूर्वक।
हामी त परिवारकै सदस्य भएको नै हक लाग्ने हो।
नयाँ किन्ने बेला भएको छ नि त। म्याडम, म लिन्छु यहीँ। 1 2।